तपाईको घर घरमा पुग्नेछौँ। यो जिम्मेवारीको महसुस मलाई भएको छ। यो शिर कहिल्यै कसैको अगाडि झुक्ने छैन। जुन जिम्मेवारी तपाईले
दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, जसले आफ्नो विगत बिर्सेर रचनात्मक आनन्द मात्र खोज्छ त्यस्तो पार्टीको लागि जनताले यसपालि मत भने खेरा फाल्दै नफाल्नुहोला। कम्युनिस्टको झण्डा बोकेर जनयुद्ध सुरु गरेर देशको खरबौं सम्पत्ति सत्यानाश पारी हजारौं मान्छे मारेर लाखौं जनताको घरबार बिथोल्दै चन्दा असुल्दै आफूहरू र आफ्ना आसेपासेको जीवन उकासेको तत्कालीन माओवादी इतिहास मात्रै बनेको छ। कता गए माओवादीका कम्युनिस्ट नारा, के परिवर्तन पायो नेपाली जनताले भनेर प्रश्न गर्ने मन लागिरहेको छ। आखिर देश आत्मनिर्भर हुन सकेन, भ्रष्टाचार रोकिएको छैन, देशको ढुकुटी लगभग रितिएको अवस्था छ भने उद्योग कल कारखाना समाप्त भएका छन्। बलात्कार, हत्या, हिंसा दिनौं जस्तो बढिरहेको अवस्थामा कम्युनिस्टका गफ सुनेर भविष्यमा नेपाल बदलिएको देख्ने सपना अधुरै हुने रहेको छ। दर्शकबिन, युवाले देश बनाउँछौ भन्दै हिँड्ने तर युवाको नेतृत्व कसले गर्ने भन्ने यति बेला प्रश्न जागिरहेको छ। जब रवि लामिछानेलाई अन्यायमा पर्दा देशका कुना कुनाबाट रविलाईको न्यायका आवाज बुलन्द भएको थियो, जब रवि निर्दोष साबित भएपछि चितवनमा लाखौं जनताले मनाएको खुसी अनि जनताको आशा, भरोसा र सपना केवल एक मात्र व्यक्ति रवि लामिछानेबाट मात्र सम्भावना देखेको हामी जस्तै करोडौं शुभचिन्तकको लागि रवि दाई अब राजनीतिमा आउने कि नआउने भन्ने प्रश्न उठिरहेको छ। टेलिभिजन मार्फत नै कैयौं परिवर्तन गर्न सफल एक साहसी युवाले देश परिवर्तन गर्न युवालाई साथ लिएर हिँड्ने कि नहिँड्ने भनेर प्रश्न गर्नुहोला। देश र जनता दुवैले खोजेको व्यक्ति रवि लामिछाने राजनीतिमा आउने कि नआउने युवा जान्न चाहन्छ। चितवनमा जनताले तपाईहरूलाई साथ र सपोर्ट दिएको त्यो मूल्य चुकाउने कि नचुकाउने अब हामीहरू जान्न चाहन्छौ। काङ्ग्रेस र नेकपा एमाले देश परिवर्तन गर्न सक्दैन, माओवादी भने नुन जसरी बिलाएर गएको छ। अबको विकल्प भनेको युवातन्त्र हो। दर्शकबिन, आशा गरौं छिटो भन्दा छिटो रवि लामिछाने नेतृत्वको पार्टी जनताको घर दैलोमा आउनेछ। करोडौं जनताहरू यति बेला यो समयको पर्खाइमा बसिरहेका छन्। दर्शकबिन, निकै नै दुखद खबर रहेको छ। धनगढी पुगेर पनि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मला पन्तको नामै नलिकिन विकासका भाषण छाडेका छन्। निर्मलाका हत्यारा खोइ लेखिएको टी-सर्ट लगाउँदा समेत 7 युवाहरू गिरफ्तारमा पर्नु परेको छ। जननिर्वाचित प्रतिनिधि सभा विघटन गरेर नयाँ संसदका लागि भन्दै भोट माग्न सुदूरपश्चिम पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार धनगढीमा लामो भाषण गरेका छन्। तर 29.5 महिनादेखि सुदूरपश्चिममा ठूलो आन्दोलनको विषय बनेको निर्मला घटनाबारे एक शब्द पनि चुइक्क बोलेका छैनन्। जबकि निर्मलाका आमा बुबाले 2 वर्ष अघि बालुवाटार नै पुगेर प्रधानमन्त्री ओलीसँग न्यायका लागि भिख मागेका थिए, हार गुहार गरेका थिए। धनगढी पुगेका ओलीले न्यायको आशामा संघर्षरत निर्मलाको परिवारलाई सम्झन समेत चाहेको छैन। निर्मला पन्त बलात्कारी खै लेखेको टी-सर्ट लगाएर न्याय मागिरहेका र शान्तिपूर्वक न्याय मागिरहेका युवाहरूलाई पक्राउ गरिएको छ। त्यो पनि प्रधानमन्त्री ओलीकै सभाबाट। 898 दिन बितिसक्दा समेत हत्यारा पत्ता लगाउन नसकेको सरकारले न्याय माग्दै प्रश्न गर्नेहरूको पनि मुख थुन्ने प्रयास गरेको छ। प्रहरीले 10 साउन 2075मा बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर बालिका निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन सकेको छैन। यस विषयमा सभ्य शैलीमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराउन केही विद्यार्थीहरू शुक्रबार नेकपाको धनगढीमा आयोजना भएको जनसभामा निर्मला पन्तको बलात्कार खै निर्मलालाई न्याय दे लेखिएको टी-सर्ट लगाएर पुगेका थिए। किनभने सभामुख प्रमुख अतिथि प्रधानमन्त्री ओली रहेका थिए। प्रधानमन्त्रीसँग प्रत्यक्ष भेटेर आफ्ना कुरा राख्न सम्भावना नहुने भएकोले उनीहरूले टी-सर्टमा नारा लेखिएका थिए।
न्याय माग्न खोजेका थिए, तर प्रधानमन्त्री निकट नेताहरूको निर्देशनमा प्रहरीले उनीहरूलाई सभास्थलबाट पक्राउ गरेर हिरासतमा पुर्याएको छ। प्रधानमन्त्री ओलीले आफ्नो क्याबिनेटबाट सुदूरपश्चिमका 4 मन्त्री बनाउनेदेखि विकास निर्माणसम्मका विषयमा लामो भाषण दिए पनि निर्मला पन्तका हत्याका विषयमा चुइक्क एक शब्द पनि बोलेका छैनन्। जब उनी काठमाडौँका लागि हिँडे त्यसपछि मात्रै प्रहरीले पक्राउ गरिएका युवालाई साँझ रिहा गरेको थियो। दर्शकबिन, प्रधानमन्त्री अर्थात् प्रहरीकै अनुसार पनि उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रममा कुनै पनि विरोध गरेका थिएनन्, नारा पनि लगाएका थिएनन्। निर्मलाका हत्यारा पत्ता लागेका छैनन् भनेर ध्यान आकर्षण गर्न टी-सर्ट मात्र लगाएका थिए। ओली निकट नेताहरूको दबावमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको स्रोतले बताएको छ। यता गम्भीर घटनाका पीडितलाई न्याय माग्दा समेत बल प्रयोग गरिएको भन्दै सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउवाले लगायत यसको निन्दा गरेका छन्। नागरिकको मौलिक हकमाथि बल प्रयोग भएको भन्दै प्रहरीमाथि प्रश्न उठेको छ। कैलालीका प्रहरी प्रमुख एसपी अनुप शमशेर जबराले भने टी-सर्ट लगाएका युवाहरूकै सुरक्षाका लागि पक्राउ गरिएको समेत दावी गरेका छन्। एउटा प्रकृतिको कार्यक्रममा अर्को विषयको टी-सर्ट लगाएर आउँदा कार्यक्रम बिथोल्न आएको भनेर विवाद होला कि भनेर हामीहरूले उहाँहरूलाई सुरक्षा दिएर लिएका हौं उनले भनेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली गइसकेपछि घर पठाइदिएको उनले दावी गरेका छन्। दर्शकबिन, यता सामाजिक सञ्जाल प्रयोगकर्ता फेसबुक प्रयोगकर्ताहरूले निकै नै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना समेत गरेका छन्। भनेका छन्, खड्ग ओली एक यदि नैतिकता छ भने निर्मला पन्तको बलात्कारी खै भन्ने प्रश्नको नैतिक जवाब देऊ, हिम्मत छैन भने बन्दुकको नालको तागत देखाएर युवाहरूलाई पक्राउ नगर। खड्ग ओलीको सभामा सुदूरपश्चिमका युवाहरूले निर्मला पन्तको बलात्कारी खै भन्ने टी-सर्ट लगाएका थिए भने खड्ग ओलीको नस्लवाद युवाहरूलाई गिरफ्तार गरेको छ भन्दै निकै नै चर्को आलोचना भइरहेको छ। दर्शकबिन, त्यसैले त भन्ने मन लाग्छ, हाम्रा पुर्खाहरू कस्ता बहादुर थिए, कसैसँग झुकेको इतिहास छैन। नेपालीको पहिचान बहादुर भनेर चिनिन्थ्यो। नेपाललाई कसैले पनि हेप्ने वा सिधा हेर्ने आँटसम्म गर्दैनथ्यो। अहिलेका पटमूर्ख नेताहरू एक नेपालीको अर्को नेपालीलाई विदेशी दलाल हामी हो, मूलवासी तिमी विदेशी हौ भन्ने जस्ता विभिन्न प्रकारका नारा लगाइरहँदा नेपाल चोइटिएर जाने समेत डरलाग्दो स्थिति देखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक रहेको बताएका छन्। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त विज्ञप्ति निकालेर प्रतिनिधि सभा विघटन असंवैधानिक भएको बताएका छन्। संविधानको धारा 76 ले मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा त्यो परियोजना बाहेक अर्को अवस्थामा संसद विघटन गर्ने अधिकार नदिएको भन्दै आकर्षित नहुने धारणा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संसद विघटन प्रधानमन्त्रीको विशेष अधिकार भन्ने तर्कको पनि विज्ञप्तिमा खण्डन गरिएको छ। पूर्व प्रधान न्यायाधीशहरूले संसद विघटनलाई संवैधानिकता दिए संवैधानिक दिशाविहीनताको अवस्था सिर्जना हुन सक्ने समेत सचेतना बनाएका छन्। दर्शक पनि यसैबीच यता धनगढीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 45 मिनेट लामो सम्बन्ध अधिकांश समय भने दाहाल नेपालको आलोचनामै बितेको छ। प्रतिनिधि सभा विघटनपछि शुक्रबार पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले उपत्यका बाहिर आएका हुन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 45 मिनेट लामो सम्बन्धमा अधिकांश समय दाहाल नेपाललाई गाली गर्नमै खर्चिएका छन्। दर्शकबिन, देशका प्रधानमन्त्रीको हालत यस्तो छ, निर्मला पन्तको बलात्कारी खै भनेर समेत न्याय माग्न खोज्दा युवाहरूलाई पक्राउ गरिएको छ। दर्शकबिन, अवश्य पनि यसको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।